अहिले पनि हामीले 3 महिनाको चाहिँ सूचना जारी गरेको, तिमीहरू चाहिँ दर्ता गर्न आऊ भनेर। अहिले 1 महिना चाहिँ सूचना, अब 2-3 दिन बाँकी छ, कोही आउँदैन। मेटा जसले चाहिँ फेसबुक चलाउँछ, मेसेन्जर चलाउँछ, वाट्सएप चलाउला, इन्स्टाग्राम चलाउँछ, त्यो अहिलेसम्म दर्तामा किन आउँदैन? सरकारलाई नै टेर्दैन उसले, नेपाललाई नै टेर्दैन उसले। तेरो भन्दा त तेरो चाहिँ के अरे टोटल चाहिँ के अरे जिडिपी भन्दा हाम्रो जिडिपी बढी, तेरो वार्षिक बजेटभन्दा हाम्रो धेरै गुणा बढी भन्ने चाहिँ उसको घमण्ड छ, अहङ्कार छ। तेरो मुलुकमा चाहिँ जम्मा एक अरब चाहिँ के अरे हो आम्दानी भन्ने, हाम्रो कति बिलियन ट्रिलियन चाहिँ हाम्रो आम्दानी छ, त्यो केही पनि होइन भन्ने ढङ्ग टाढा, त्यसलाई किन मान्नुपर्ने? तेरो चाहिँ तपाईँको सोसल चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ जुन खालको विधेयक चाहिँ बिल चाहिँ तिमीले संसदमा पेस, त्यहाँ हाम्रो असहमति छ अरे। नेपालमा कस्तो कानुन बनाउने, नेपालमा कस्तो संविधान बनाउने भनेर मेटाले भन्ने हो कि हामीले भन्ने? त्यो घमण्ड गरेर बस्यो भने त्यसमाथि प्रतिबन्ध लाग्छ, मैले भनिदिएको छु। होइन हामी चाहिँ के अरे चल्छौँ भने चल्छ भने आउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामीले तर यहाँ नेपालीले पनि त्यस ढङ्गले बुझिदिएन, समस्या त्यहाँनिर छ। त्यस कारणले मेरो विधेयक त्यहाँ अल्झेर बसिरहेको छ।